कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन, सबैको आफ्नो चोइस हुन्छ, तर मेरो चाहिँ फेभरेट हो। हेलो एन्ड नमस्ते, welcome back to my another mini vlog. It's me Laxmi. I hope हजुर एकदमै सन्चै हुनुहुन्छ भनेर। सो आज भने मेरो माइतीमा पाक्दैछ पोर्क, त्यो पनि मेरो दाइले पकाउँदै हुनुहुन्छ। ठुलो भाउजू बाहिर जानुभएको छ। सो ठुलो भाउजूले भएको भए ठुलो भाउजूले पकाउनुहुन्थ्यो, तर सानो दाइले पनि एकदमै मिठो पकाउनुहुन्छ। सानो भाउजूले चाहिँ खानुहुन्न। अनि मेरो घरमा चाहिँ एलाउ छैन, माइतीमा गयो भने प्रायः जस्तो म खाएकै हुन्छु होइन, किनभने मेरो फेभरेट हो अनि मेरो दाइहरूको पनि फेभरेट हो। सो सुरु गरौँ कसरी पकाउने भनेर। सो अघि नै हजुरहरूले देखिसक्नुभयो, ल्याउनु बित्तिकै हामीले बोइल गऱ्यो बेसार राखेर, अनि त्यसपछि मजाले पाकेपछि हामीले निकाल्यो। अनि यहाँ भने चाहिँ दाइले प्याजहरू मजाले काटेर चरचर लाएर भुट्दै हुनुहुन्छ र यो चाहिँ रातो रातो गरिकन भुट्नुपर्ने हुन्छ। अनि एकदम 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 मिठो तरिकाले पकाउनुहुन्छ मेरो दाइले चाहिँ। अनि यो यतिको पाकिसकेपछि चाहिँ अब भने चाहिँ अघि बोइल गरेको मासु चाहिँ यसमाथिबाट राख्छौँ अनि मजाले भुट्छौँ, मजाले चरचर लाएर भुट्छौँ होइन। मसलाहरू राख्नुभएको, के के राख्नुभएको मलाई चाहिँ थाहा भएन होइन, किनभने म थोरै बिजी भयो, भिडियो लिन चाहिँ पाइनँ। अनि एकदम मजाले पानी नराखिकन पकाउनुहुन्छ। अनि योसँग बियर त झन् एकदमै A1 हुन्छ। सो कसले खानुभएको छ मलाई कमेन्ट गर्नु है त। सो मैले चाहिँ एकदमै यो पोर्क जहिले पनि खान्छु, बियर त एउटा खाएकै हुन्छु। सो प्लिज माइन्ड नगर्नु, नरिसाउनु होला, कसैलाई मन पर्दैन, so sorry for that. So मेरो दाइले चाहिँ एकदम मिठो गरेर पकाइसक्नु भयो। Thank you so much दाइ, यति मिठो पकाएर खुवाउनु भयो मलाई। अनि यस हजुरहरूलाई पनि thank you so much for watching this video. यसै गरी माया साथ सपोर्ट दिनुहोस्।